हेर नि बाछा छ ऊ देख्यो। के के भएको छ अरे? यो काठ मात्रै थियो, बाहिर यो टिनले अलग बनाएको छ नि, हेर न त्यो भित्र टिन।
यो दाङ हो रोल बाबुरे मरिसक्यो। अब आफ्नो आफन्तहरू कोही शहीद कमरेड ज्वाला स्मृति प्रवेशद्वार
देखि होइन, त्यो पारी स्कुल यो।
खै अलिक यत्रो भिडियो बनाएर नि यार, मान्छेलाई भोक लाग्यो च्याउचो सेउचोले।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। म घनश्याम बुढा मगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तेजस my YouTube channel. सदा जस्तै तपाईँहरू सामने फेरि भिडियो लिएर आइसकेको छु होइन। यो अघिल्लो हप्ता आउन पाएन, अहिले हप्ता चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै अब चाहिँ भिडियोबाट है त।
श्याम त यो रेडी भइसक्नु भयो, अब फेरि बाइक निकाल्नु होइन हो दाइ, फेरि रेडी हुनुभयो। अलि यता आएर बोल्नु चिच्चाएर।
हामी चाहिँ ल रुन्टीगढी गाउँपालिका जाँदैछौँ होइन। त्यहाँ चाहिँ हामी लेकतिर जाँदैछौँ। त्यहाँको एकदम लेक फेमस गढी लेक अनि मुरुले लेक भन्ने ठाउँ छ। त्यहाँ चाहिँ दामी दामी भ्यू देखाइदिन्छ होइन, खोलाको।
पानी पऱ्यो भने दाइलाई चाहिँ हामीले अब कारवाही गर्ने निर्णय गरेछौँ है।
पानी पऱ्यो भने त्यहाँ होमस्टे पनि छ क्या, त्यहीँ बसेर दुई हप्ता ल्याएर।
त्यो होमस्टेको पैसा तपाईँले तिर्नुपर्छ, मसँग छैन रुपियाँ।
ओके छ त, ओके छ।
अब चाहिँ हामी निस्क्यौँ होइन, टक्क लाएर रुन्तीगढी गाउँपालिका है कता भन्नुहुन्छ दाइले, लिएर हिँड्नुहुन्छ।
हुन्छ नि।
अब सर हिँड्यौँ, यहाँ घरबाट निस्क्यौँ। अब त्यही कुराकानी। यो चाहिँ हाम्रो हस्पिटलको क्वार्टर, तल हस्पिटल छ। तर अब हामी चाहिँ लाग्यौँ। सुरुमा चाहिँ हामी तल गएर पेट्रोल भर्छौँ, पेट्रोल भरेपछि बल्ल हामी जान्छौँ माडी खोला हुँदै रुन्तीगढी गाउँपालिका।
धेरै दिनपछि भिडियो आएको छैन, अब चाहिँ हाम्रो भिडियो आउँदैछ धेरै दिनपछि होइन।
र टक्क यो चाहिँ स्वास्थ्य कार्यालय जाने बाटो यता हो। स्वास्थ्य कार्यालय रोल्पा जान्छ, तल चाहिँ हस्पिटल चाहिँ अस्थायी प्रहरी बिट गर्दै गर्दै तर रोल्पा अस्पताल रेउगा भन्ने चाहिँ हो। यो चाहिँ रोल्पा अस्पताल रेउगा भनेको यहीँबाट हो। हामीले गाउँमा अनि यो पेट्रोल पम्प आइसक्यो, हामी चाहिँ पेट्रोल भर्ने यहाँ।
फाइनली हामी कहाँ आयौँ, पेट्रोल पम्प आयौँ है त।
खैरे रहेछ यहाँ, खैरे। टक्क लगाएर 3 लिटर तेल हाल्नुभयो दाइले। अब 3 लिटर तेल हालेर निस्किनु हामी। अब निस्क्यौँ है त पेट्रोल पम्पबाटै। त माडी खोलासम्मको तपाईँको एउटा भ्लग आइसक्यो नि यहाँ।
फाइनली कहाँ आयौँ रे हामी? फाइनल कहाँ आएको छ?
माडी खोला
माडी खोला पुल। अब माडी खोला
तपाईँको घाट ठिक भयो? तपाईँको घाट ठिक भयो? मेरो त अलिक ठिकै छ। यो
हामी फाइनली कहाँ माडी चौक बजार आइपुग्यौँ होइन।
कहाँ यो माडीचौर बजार हो? माथिबाट देखिन्छ होला एउटा खास यो चाहिँ माडीचौर बजार भइहाल्यो। आएर यहाँबाट चाहिँ माडीचौर जाने बाटो बजार देखिन्छ, त्यही हो माडीचौर भनेको। मान्छे हिँडिरहेको त्यही त हो। माडीचौर उता चाहिँ घरती गाउँ जाने बाटो, उता घरती गाउँ हुँदै जलतला पनि जान्छ होला त्यो बाटो। है त हामी चाहिँ माथि गयौँ, माथि चाहिँ रुन्तीगढी जाने बाटो हो। ल हामी चाहिँ अब कोटगाउँ पुग्यौँ है।
कोटगाउँ यति भयो होइन।
यो युद्धकालमा चाहिँ माओवादीले कोटगाउँ र गाम
धेरै
शहीद कमरेड धनश्याम विशेष मार्ग लगाउँदा रहेछ। कोटगाउँ हामी चाहिँ अब अगाडि अगाडि दारकोट आउन चाहिँ अब 1-2 किलोमिटर बाँकी छ। त्यही हो त के गर्ने र,
पुरा एरिया चाहिँ
त्यही कोटगाउँ रहेछ। ल माथिसम्म कोटगाउँ, यो टाढा कोटगाउँ हो। रोल्पाको सुन्दर दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। कोटगाउँ यो माथि पनि कोटगाउँ। तलको माडीचौर हुँदैछ। माडीचौर हो त घनश्याम दाइलाई फेरि आत्तुरी हुन्छ कि धेरै स्वाइ स्वाइ गरी हिँड्ने। कहाँ हो हामी?
मैले चाहिँ यसो हाम्रो के अरे सांसद वर्षमान पुनको घर देखाउनु खोजेको थिएँ।
माननीय थपिदिनु फेरि समात्न आउला नि तपाईँलाई।
वर्षमान पुन अनन्तको घर देखाउनु खोजेको थिएँ। त्यो यहाँ ठ्याक्कै त्यो रुखहरू सोच्दै होइन, यो पुरा एरिया अहिले बनाएको छ, यो ढल्की टोकाएको छ नयाँ घर होइन। पुरानो घर चाहिँ यो माथि गाउँमा छ, त्यहाँनिर चाहिँ बाटोनिर। पुरानो घर चाहिँ लसा लसा ध्वस्त भइसकेको छ होइन।
हो
यो पुरा युद्धकालीनको बस्ती।
ए अझै माथि हो यो तिलक राम मार्ग शहीद तिलक
बबाल कोटगाउँको टोटल गाउँ होइन। कोटगाउँको स्वास्थ्य चौकी पनि देखिँदैछ, स्कुल होइन।
कहाँ छ?
यो यहाँनिरको यो स्वास्थ्य चौकी होइन, त्यो पारी देखिने चाहिँ स्कुल
खै कहाँ छ? ए त्यो स्वास्थ्य चौकी हो।
यो स्वास्थ्य चौकी होइन, त्यो पारी स्कुल यो चाहिँ स्कुल।
खै
यस्तो बवाल देखिन्छ हेर्नु है भ्युजहरू। हामी चाहिँ आज रुन्टीगढी जाँदै थियौँ, त्यो भएर बिचमा चाहिँ कस्तो भलक आउने रहेछ होइन, कस्तो कस्ता कस्ता हाम्रो नेचुरल ठाउँहरू देखिन्छ होइन। डोल्पामा त्यो चाहिँ देखाउँदैछु।
र चाहिँ हामी चाहिँ रिम्सक गाउँ आयौँ है। यो रिम्सक भन्ने ठाउँ आयौँ। रिम्सक
तलतिर गाउँ देखिन्छ र यो गाउँ गाउँ
देखियो दाइले के अरे दिउँसै 5 बजी भात पकाएर खानुहुन्छ, फेरि राति भात खानुहुन्छ, त्यही भएर वेट बढेको दाइको, त्यही भएर बाइकले तान्दै सकेन साथीहरू, के गर्ने हो है। जसले चाहिँ दाइको वेट घटोस् भन्ने चाहनुहुन्छ सबले कमेन्टमा वेट घटाउनु भनेर लेखिदिनु होला है। तेजसमा युट्युब च्यानलको घनश्याम दाइलाई। त्यहाँ अब त्यहाँ ऐनामा देखेको चाहिँ म हो है साथीहरू। यो चाहिँ बिसाउनी भन्दो रहेछ न। यो चाहिँ अब मान्छे मरिसक्यो, अब आफ्नो आफन्तहरू कोही मरिसक्यो भने चाहिँ त्यसको 13 दिनमा हो नि सम्झनामा बनाउने रहेछ।
13 दिनको सम्झनामा चाहिँ बनाउँछन्। पहिला चाहिँ यो कोरेर, यो कुडेर आफै हातले कुडेर बनाउँथे भने अहिले चाहिँ आधुनिक आइसकेको छ। यो बिचमा जो सेतो छ नि, यो चाहिँ अहिले आधुनिक तरिकाले बजारबाटै लेखाएर लिएर आएको, बजारे ढुङ्गामा लेखाएको ढुङ्गा हो।
बिचमा चाहिँ त्यो नयाँ छ।
बाँकी पहिला चाहिँ यो हातले कुट्थे क्या यो।
फाइनल्ली दारबोट पुग्यौँ है हामीहरू चाहिँ। दारबोट त्यहाँ चाहिँ ल कामरेड ज्वाला स्मृति प्रवेशद्वार छ है साथीहरू अगाडि। ज्वाला स्मृति प्रवेशद्वार, शहीद कामरेड ज्वाला स्मृति प्रवेशद्वार,
फलाम बनाउने एउटा दिमागमा छ, एउटा
शहीद कमरेड ज्वाला स्मृति प्रवेशद्वार।
फाइनली हामी चाहिँ अब दारबोट क्रस भएर हामी जाँदैछौँ होइन तिला बजारतिर। हामी अझै लाग्छ तिलामा, तिला बजार चाहिँ पाल्न टुप्पामा छ होइन। यो देख्नुहुन्छ अगाडि सामने होइन, यो ठुर्पा लेक, यो चाहिँ यहाँको प्रसिद्ध हो। यहाँ चाहिँ बरफ पर्ने गर्छ, धेरै बरफ भयो भने यो लेकमा होइन। बबाल बबाल। ओ त्यो पारीको ठुर्पा लेक हो क्या त्यो। हामी नजिक लाग्यौँ है, यही हो नजिक लाग्यौँ होइन। फाइनल्ली गाउँ चाहिँ आइसक्यो होइन, यो ग्यालेरी सकाइसक्यो गाउँको। यो बजार होइन, गाउँको मेन बजार चाहिँ यही हो। गाउँ होइन। फाइनल्ली हामी तिला बजार आइपुग्यो होइन साथी हो। हेर्न सक्नुहुन्छ टक्क हामी चाहिँ फाइनली चिया खाना ठाउँ आइपुग्यो। छुट्यो छुट्यो छुट्यो, हेर्दा हेर्दै छुट्यो तिला बजार। रिची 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 आयो ल, यो रिची हो। फाइनली हामी गरगरे आइपुग्यौँ होइन। यो गरगरेको बजार भयो।
50,000 त बुझिन्थ्यो।
गरगरेको पालतिर पनि के के हुन्छ नि यो यहाँ चाहिँ बाटो क्रस गर्ने कार्यक्रम भइरहेको छ, होइन।
होइन, विचार गर, विचार गर। चढाइ हो, चढाइ हो। फाइनल त्रिवेणीको बजार आइपुग्यो होइन। त्रिवेणी यो चाहिँ शिवा खोला हो होइन। नुवागाउँ विद्यालय छ यो नुवागाउँ बजार। स्कुलहरू यस्तो राम्रो नुवागाउँ स्कुल आयो, मैले पढेको स्कुल आयो त्यो खुसी हुन्छ मलाई यो स्कुल देख्दाखेरि।
अरे
जहाँ चेकपोस्ट छ नि त्यही हो कि ठ्याक्कै। त्यो यही हो कि दुइटै, त्यो पक्की सक्की सबै यही हो कि एरिया नै यही हो। यो शहीद मार्ग अन्तर्गत पर्ने यो भाङ्गोबारी दहवन अन्तर्गतको यो घुम्ती हो। हेर्न सक्नुहुन्छ कस्तो दामी छ। अब यो बाटोमा पनि अब तपाईँको ओभरलोड भयो भने त फेरि उही हुने होला होइन, महिना दिनमै बाटो खलास हुने होला। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ भ्यू, हेर्नु बाटो यति राम्रो छ होइन, दामी छ हेर्नु त ल। त्यो पनि कुनै अमेरिकाभन्दा कम छैन है। हजुर फेरि हो नि। फाइनली हामी उकाकी जान आइसक्यौँ होइन। उकाकी जाने बजार दहवनको गाडी पनि आयो सक्नुहुन्छ होइन।
डाङबाट आएको गाडी हो।
डाङबाट आएको गाडी जाँदैछौँ। यो हाम्रो हुलाकी डाँडा होइन, कस्तो राम्रो छ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो हो त्यो डाँडा
ढुङ्गाले जोड्दाखेरि माथिको इँटाले जोड्नु आयो। मार्ग सडक जोड्नु किन के भयो तपाईँको? रुन्तीगढी आउँछ यताखेरि कता
अब यता रुन्तीगढी गाउँपालिका चौके बजार आयो, चौके बजार। फाइनली हामी होलिडे बजार आइसक्यौँ होइन। राम्रै छ। शनिबार आउनको लागि यहाँबाट हेर्नुहोस्, यहाँ त बिहाको गाडीहरू छन् क्या हो, डर मान्छे छन् यार। देवी भगवती मन्दिर फेरि बजार देख्न सक्नुहुन्छ तपाईँहरू होइन। ट्रक घुमाएर
इन्डिया नेपालको बोर्डर जस्तो छ त यार।
होइन खतरा छ नि।
हेलो।
आज यहाँ के रहेछ कि मान्छे बसेको छ यहाँ, के बुझ्दैन होला। अब हामी मुरुले जाँदैछौँ, अफरोड स्टार्ट भयो होइन। अब हामी चाहिँ माथि एक दुई सिधा माथि मुरुले गएर मात्रै अब भिडियो स्टार्ट गर्छौँ ल। निगाल पानी भन्ने ठाउँ छ होइन, निगाल पानीबाट माथितिर गइन्छ। यो स्वागत लेखेको छ हेर्नुहोस् बोर्डमा होइन, मुरुले जाने बाटो होइन, टक्क यस्तो छ। खतरा लेखाएको छ यार।
गाइस हामी फाइनली यो मुरुली लेक भन्ने ठाउँमा आइपुग्यौँ होइन। हाम्रो बाइक पार्किङ भइरहेको होइन विश्व, ठिक छ नि?
ए हिँड्नु अब
झोला यहाँ के भयो?
यो त अपलोड लिएर
एक्सर्साइज भयो? जाँदाखेरि म गर्छु होइन त्यसो भए।
मासु खुवाउनु थाहा छैन त
आमा हामी जाने हो, माथि गएर यसो सर हेर्छौँ, त्यसपछि फर्किने हो।
मुत्यो है, मुत्नु त हुन्छ।
त्यो चोत्रा चाहिँ विश्व चोत्रा खाने हो कि चोत्रा दामी।
जाने
आमामा झारी हेर खतरा हुने एउटा हेर।
मच्छर के मच्छर त
यहाँ चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ होइन, त्यही भएर हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। हल्का लगभग 200 मिटर चाहिँ होला माथि चढ्ने।
लोटेको के हुन्थ्यो र
लोट्यावा के हुन्छ र यहाँ चाहिँ खुट्टै भाँचिन्छ र हेर्न सक्नुहुन्छ। प्रगति, अहिलेको प्रगति चाहिँ बबाल भएछ। मुरुली लेक जाने चाहिँ होइन, सिडी सुडी बबाल बनाएको छ नि।
सुनसरीबाट यो
माउडा यस्तो थिएन नि त, यी हेर गोरेट बाटी यही हो त्यो थियो नि, बबाल छ होइन। फोहोर फाल्न मनाइ छ। हामी मुरुले लेक आएको साथी हो, मुरुले लेक होइन बबाल।
तिम्रो घरले नै आउँछ तिमीहरूलाई
अँ हेर ल ल ओके छ त। बिच हाम्रो विश्व सर टिम खेल्ने रे, हामी पनि खेल्ने नि त होइन। हामी फाइनली मुरुली लेक आयौँ होइन विश्व, बडो मुस्किलसँग आइयो होइन, यहाँसम्म आइयो। अब एकछिन यसो उकालो चढेको रेस्ट गर्नु पऱ्यो नि त होइन। त्यसो हामी जान्छौँ फेरि माथितिर। अनि के छ त, तपाईँहरू पनि आउने होइन त मुरुली लेक घुम्न? आउनु न, तपाईँहरूलाई भव्य स्वागत गर्छ नि है, आउँदै गर्नु। अब यहाँ ढुङ्गालाई पनि पूजा गर्न आउँछन् बेटा होइन नि, यो ढुङ्गालाई हामी बस्ने गर्ने गर्थ्यौँ त बेटा।
बाटो हुनु
यहाँ त के पूजा गर्दै भएको त?
भगवान् पूजा पूजा सबैले बस्नु
के के भएको छ अरे महाविषय?
हजुर त्यही नै मजा आयो खेल्न।
के के भएको छ भने अरे मन्दिर हेर्नु। पहिला यो काठै काठको थियो कि अलिक टिन लगाएको थियो कि बाहिर के के बनाएको छ नि
के जस्तो त्यो अनि कस्तो बनाएर रहेछ
भर्खर बनायो कि। सुरुमा यो थियो कि यो त भित्र काठ छ नि, यो काठ मात्रै थियो, बाहिर यो टिनले अलग बनाएको छ नि, हेर न त्यो भित्र टिन काठले छान क्या त्यो उ जस्तै यो मात्रै थियो कि।
के देखेको अब इन्डियाको त हो
यता हो क्या त्यो ठ्याक्कै यो बादल बिहान यो पानी पर्ने बित्तिकै बिहान आउनुपर्छ क्या, बिहान अथवा पानी यो पानी परेर फाट्यो हुन्छ नि, त्यो बेला अब क्लियर देखिने।
तल घोराइ हो
अँ भाइ डाङ देखियो, डाङ आयौँ डाङ। त्यो बेला के बनाउनु पऱ्यो मान्छे जाने, के हेर्ने हो यो? यो के चिज हो यो? हजुर ए हेर्नलाई बनाएको मात्रै हो यो?
जान्छ होला नि
जाऊँ न त, त्यही हेर्नलाई बनाएको छ त। हजुर त्यो हाइटमा हुन्न थियो त्यहाँ गएर आयो, त्यो भएर गएर आएको त। ओहो विश्व सर खसेर खसिन्न नि कुन डाँडो यो यहाँनिरको?
त्यो डाँडा खतरा रहेछ यार त्यो के
त्यहाँ पनि जान्छ नि त मान्छे, यहीँ डाँडै डाँडो जान्छन् क्या।
कहाँबाट जान्छ
यो तल त्यो दाङपुर यो सिमाना कि आसनाबाट सिमाना छ, त्यो पाइप टावर छ नि, त्यो टावरदेखि तलतिर दाङ परेको कि।
उठाइदिन्छ पछाडिबाट मेरो यहाँ त्यो ब्याकग्राउन्ड गरेर है ट्याट हुन्छ ट्याट।
मेरो घर देख्छु कि मेरो घर छ क्या अरे यहाँ। यो हेर्नुहोस् यो दाङको एरिया होइन, यो चाहिँ मेरो घर छ।
तपाईँ सांसद बन्नु यहाँबाट तपाईँ घरसँग त्यो बनाउनु कि त्यहाँबाट
केबल कार बनाउन सक्छु मैले। यस्तो गरिरहेको के अरे माथि बुटोलबाट त्यो माथि केबल कार जान्छ नि, त्यहाँबाट देखिन्छ कि नै बुटोल बजार यस्तै गरिरहेको।
थाहा पनि ठाउँ घर देखेँ
तर त्यहाँबाट केबल कार यहाँ चल्छ होला र।
केबल कार चलाए त चलिहाल्छ नि।
के धेरै गजब भयो नि।
मामला चाहिँ यस्तो केही नै थिएन, अहिले चाहिँ यो हेर्नलाई यस्तो डाक्क बनाएर चाहिँ दामी होइन यस्तरी।
तपाईँहरू थिएन
ऊ त्यो ढुङ पत्थरमा जान सक्छौ तिमी? त्यो पत्थरमा जान सक्छौ त्यो टुम्कामा?
यताबाट जाने नि
त्यो जाऊ न, म फोटो खिच्छु यहाँबाट।
हिँड्नु नि त।
घोराइ होली शहीद मार्ग त्यो बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो तल चाहिँ च्यानगेरा, यो च्यानगेरा तल च्यानगेरा, यता माथि च्यानगेराको माथि स्कुल होइन, देख्न सक्नुहुन्छ।
रुखसम्म आएर खिचिदिनुहुन्छ नि फोटो, रुखसम्म आएर खिचिदिनु फोटो।
हाँ यहीँबाट क्लियर आउँछ कि तिम्रो फोटो त? आयो भने नि फेरि आउँछ कि नै? अहिले म देखाइदिन्छु कि तिमीलाई।
यही आउने सिजन क्या राम्रो छ।
तल टुप्पोमा बस, टुप्पोमा। अब यो के डराउन तिमी यहाँ?
फाइनली मुरुली लेकको प्रगति चाहिँ लास्ट भाग चाहिँ हेर्न सक्नुहुन्छ होइन, यही हो। उताको साइडबाट चाहिँ डाङ देखिन्छ भने यताको साइडबाट पुरा रोल्पा जिल्ला लगायत रुकुम बागलुङ पनि अझ केही भाग देखिन्छ होला। अरे सरी बागलुङ भनौँ होइन, प्युठान पनि केही भाग देखिन्छ होला। हाम्रो यहाँ खेलिरहनु भएको छ, यतातिर रुकुम देखिन्छ होइन लास्टमा भनेपछि अगाडि रोल्पा होइन। यस्तो दामी ठाउँ छ। हाम्रो सरले चाहिँ पिङ खेलेर सक्नुभयो अरे, लास्ट यति खेल्ने अरे। चुवाई चुवाई गर्छ त यार। ए गाइजहरू, हामी चाहिँ यसो मुरुली लेक आएर सुरुमै त्यहाँ बस्यौँ होइन, त्यहाँ बस्नु त रहेछ, थाकेर आएर त्यहाँ बस्यौँ होइन। अब चाहिँ के गरिरहेको छौँ हामी, यहाँ यसो पिङ खेलेर मजा लिइरहेको छौँ। अब पिङ खेलेर पनि ठगाइ लाग्ने होला होइन, गएर फेरि अगाडि गएर बस्ने हो, बसेर त्यसपछि फेरि कस्तो आउँछ भिडियो होइन।
हल्का मात्र मचाइदिनु नै आएर, हल्का मात्र, धेरै नमचाइदिनु, हल्का मात्र तपाईँ जानु त भ्लग बनाउनु, उता भ्लग बनाउनु।
कता जाने? यता नबनाउने अब
तपाईँले फेरि अहिले तानिदिनु भयो भने धेरै भन्नुभयो कि तपाईँलाई मैले भगाउनु खोजेको।
हो? ल ठिक छ,
हेर्नु त कस्तो है, सिरियसली भनेको मैले, सुस्त मात्र है, लास्ट डर लाग्छ।
ओके छ त।
हल्का मात्र
ल
माको माथि तान्नु भयो भने त यार।
माको किन भन्ने फेरि मैले मचाइदिनु भनेको छु त।
ल भयो भयो, छोड्नु भयो भयो भयो, केही नगर्ने।
अलिकति अलि 4-5 मिनटसम्म मचिन त हुनु पऱ्यो त। मासु कति क्या हो यार, मासु काँचो खानु यार।
भयो
चप्पल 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 यो क्या?
यता गयो त केही, यता गएको बेला भात चाहिँ के गर्ने होला नि भयो त।
भयो जाउँ त। डर लाग्यो डर लाग्यो मलाई डर लाग्यो। गाइज हामी फाइनली अब यो मुरुली लेक आएर अब फर्किन लाग्यो। भित्र जान खोजेको, भित्र चाहिँ अब अहिले ढोका लागेको छ, किनभने भित्र मन्दिर छ नि त, जो पायो त्यो जान मिल्दैन र काम भएको बेलामा मात्र जान मिल्छ। अहिले चाहिँ जान मिल्दैन भन्नुभयो होइन, त्यो भएर हामी चाहिँ गएनौँ। बाहिर जताकतै हेरेर देख्न सक्नुहुन्छ, जताकतै हेरेर हामी चाहिँ अब यहाँबाट फर्किने निदो गऱ्यौँ। अब फर्किन लाग्यो होइन। अब यहाँदेखि अब हामी होलिर बजार बस्यो भने एकछिन यसो झलक होलिरको बजारको देखाउँछौँ होइन, नत्र भने चाहिँ हामी होलिरबाट अघि आएकै बाटो हो, हामी फर्किन्छौँ। त्यही हो। यदि म मेरो फ्यामिली भेट्न गएँ भने चाहिँ म त्यहाँको भिडियो हल्का देखाउँछु, नभए भने चाहिँ अब हामी यहीँदेखि डाइरेक्ट अब हामी फेरि आफ्नै कर्मस्थानतिर फर्किन्छौँ है। हेर्दै कस्तो आउँछ भिडियो लास्टसम्म हेरिदिनु होला, यही भन्न चाहे। यहीँ मेरो भिडियो इन्डिङ हुन्छ है, हेरिदिनु होला ल। यदि बुढीमा गयो भने त्यो भिडियो पनि देखाउँछु, प्लस यो भिडियो है त, हेरिदिनु होला।